50 रुपियाँको काफल खान गाइज। अब यसलाई त कन्टेन्ट भइहाल्यो भ्युजको लागि पनि। यसले 1000 रुपियाँको मलाई दिनुहोस् है हजुर एकदम छ।
जिन्दगीमा फर्स्ट टाइम काफल खान आएको। ओ भुइँभरि झरिहाल्यो नि। त्यता छ दाना नि, अनि स्वादको छ।
राम्रो राम्रो चाहिँ हामी हारौँ नराम्रो चाहिँ घरमा है हजुर।
नखाउँ नखाउँ भनेको खान मन लागिहाल्छ। अब यति हो लास्ट, यो भन्दा धेरै खाँदिनँ म अब है। हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा हजुरलाई स्वागत छ मेरो 90 डेज च्यालेन्जको 41 भ्लगमा। आज हामी जाँदैछौँ काफल खानलाई। मदन र म चाहिँ रात निस्किनेछौँ, अरू दाईहरू परतिर हुनुहुन्छ। कतातिर आमैहरू टाढै जान लाउनु भयो?
एकदम राम्रो नाच्नु हुँदो रहेछ त आमा त।
ए ल,
ल ल।
दुईजना आमाहरू चाहिँ तल अँध्यारोतिर जाँदै हुनुहुँदैछ। एकदमै एकछिन भए नि रमाइलो गर्नुभयो। अनि एउटा दिदीले चाहिँ भन्दै हुनुहुन्थ्यो कि उहाँलाई चाहिँ एकदमै नाच्न रमाइलो लाग्छ अरे भनेर। सो अहिले हामी यहाँ स्वाले भन्ने गाउँमा आइपुगेका छौँ। ल ल टोलीहरू अगाडि बढाऊ, अगाडि बढाऊ, टोली अगाडि बढाऊ, टोली ढ्याप ढ्याप जाउँ जाउँ गुरुजी जाउँ जाउँ। ल
मान्छे फुर्केलाई त्यो भाडा उठाएर आउनुहोस्।
ल ल ल हजुर ल जाउँ जाउँ जाउँ। ल आउनुहोस् है, आउनुहोस् जाउँ। यहाँबाट चाहिँ हामीले 3वटा बाइक लिएर गएका थियौँ, त्यहाँबाट 2वटा बाइक थपियो। 3वटा 4वटा 5वटा भयो। जब हामी भन्ज्याङ डाँडा कटेर अलि माथि पुग्यौँ, त्यहाँबाट एकछिन साथीहरूसँग सल्लाह भयो हिँडेर जाने कि बाइकमा जाने भनेर। हिँडेर गयो भने चाहिँ लगभग 1 घन्टा 30 मिनट जति लाग्छ भन्ने कुरा सुनियो। बाइकमा जाऊ, बाइकमै। लास्टमा चाहिँ बाइकमै जाने निष्कर्ष निस्क्यो। आमामामा बाटो त यार डेन्जर छ त है।
देउरालीमा हावा चले बतास चल्यो बतास चल्यो बतास, यो अलिक मिलेन है हजुर। देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो बतास चल्यो। पैसा पारेछ मेरी ढुङ्ग्रोमा मै छैन।
चमेली कोही छैन।
या मलाई बोल्न दे संस्कार, अपराध होइन मन खोल्न दे दरबार।
भाइब्स मिल्ने साथी भएपछि अरू केही चाहिँदैन भन्थ्यो। हो यस्तै हो। यो र म चाहिँ एकदमै दुईजना मात्र भए पनि एकदमै यात्रामा रमाइलो गर्दै गर्दै हाम्रो यात्रा निरन्तर अझै अगाडि बढ्दै थियो। यसरी गाउँघरतिर नि विकास हुँदैछ। यात्राको क्रममा हाम्रो गाउँको दाइलाई पनि भेट्यौँ।
कहाँ ल्यायो यार केटाहरूले यो धुसकोट पो ल्यायो यार यिनीहरू। के अरे केटाहरूले बरु वहीँबाट हिँडेर जानुपर्ने कि यार, सर्वस्व नै जलबिरे भन्दा माथि आएको धुसकोट।
यात्रा गर्दै जाँदाखेरि थाहा थिएन हामी यहाँसम्म पुग्छौँ, यति टाढा छ भनेर।
जलबिरे माथिको भयो त्यो, ऊ बतासे साक्ने के हुन्छ। अनि बाइकमा 1 घन्टा लाइनमा चाहिँ बरु उतैबाट जानु पर्दैन त भने। अहिले नै मैले त के थाहा यहाँ बाइकमा चाँडो पुग्ला होला भनेर आएको त नि। 50 रुपियाँको काफल खान गाइज। अब यसलाई त कन्टेन्ट भइहाल्यो भ्युजको लागि पनि। यसले 1000 रुपियाँको मलाई दिनुहोस् है हजुर एकदम छ।
ल यो भ्युजमा 5000 भ्युज आयो भने तँलाई 1000 रुपियाँ। ल यात्रा चाहिँ अलि लामै भइसक्यो। अब यहाँ अगाडितिर पुरै जङ्गल छ, एउटा घर पनि छैन, जग्गा जमिन पनि छैन। अब हेरौँ, I hope यहाँ अगाडितिर चाहिँ भेट्छ होला। जिन्दगीमा फर्स्ट टाइम कालो ऐसौली देखेको नि, फर्स्ट टाइम खाँदै पनि छु, फर्स्ट टाइम। यहाँ देख्नुहोस् त हजुर, यस्तो हुने रहेछ यस्तो रुखमा है। आमामामा, यो चाहिँ एकदमै औषधि राम्रो हुन्छ भन्छ। तपाईँहरूलाई नि खाना त के बोलौँ न है। ल हामी यसो टेस्ट गरेर चाहिँ कस्तो हुने रहेछ।
देखाइदियो कस्तो दामी हुँदैछ त यार। ए चा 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 ल खा त पनि खा, साथीको माया लाग्छ त्यही भएर यसो।
मिठो हजुर। आमामा ऐसेल खाना आएको, ऐसेल खाना अरे काफल खाना आएको। अब
कालो असुले खाना पेट भर्नु
यो धेरै खानु हुँदैन, यो त बमिट आउँछ।
ल। हामीले अहिले चाहिँ फाइनली यहाँनिर भेट्यौँ।
पिलाउँछ है।
भेट्दा चाहिँ जिन्दगीमा फर्स्ट टाइम काफल खान आएको। ओ भुइँभरि झरिहाल्यो नि। मिठो रहेछ, अरू टिपै फाल। ले ले ले। काफल कसरी खानुपर्छ जङ्गल आएपछि तपाईँहरूलाई म सिकाउँदैछु।
2 दिनों से मैंने ठीक से खाना नहीं खाया है और मैं इस दावत का भरपूर फायदा उठाऊंगा।
यसलाई चाहिँ फाल्यो भने फलक निम्नु
ओह, ये देखिए, आज कई दिनों बाद मुझे पहली बार सही खाना मिलने वाला है, मगर मुझे डर है कि कहीं मेरा खाना छीनने बिन बुलाए मेहमान यहाँ ना आ जाएं। खरगोश तो पकने लगा है और खुशबू भी बहुत अच्छी आ रही है, मगर ये गंध सिर्फ मुझे ही नहीं मिल रही है, बल्कि इस इलाके में जो काले भालू रहते।
यहीँ मात्र खाएर भएन, अलिअलि यसो जङ्गलमा आएको छ यसो लैजाउँ भन्ने हिसाबले हामी यहाँ प्लास्टिकतिर नै यसो हाल्दैछौँ। हाँगासँग हाल्ने के हाल्ने हजुर, नहालौँ, खानै पिया छैन, खाइदिउँ।
यतै टिप्नु पर्ने आज माथि।
यता छ दाना नि, अनि स्वादको छ।
राम्रा राम्रो चाहिँ हामी हारम नराम्रो चाहिँ घरमा है हजुर।
हामीले त घिचेको घिचे गर्छौँ गएर
छिटो टिप्नुहोस् है हजुर, छिटो छिटो छिटो।
सो अहिले हामीले अलिअलि कापाल सापाल टिप्यौँ साथीहरू। अनि अब यहाँ ड्रोनबाट हजुरहरूलाई यो पुरा जङ्गलको प्लस यहाँनिर वरिपरिको नजारा हजुरहरूलाई देखाउनेछौँ। Let's go. म खै कति टिपे देखाइदिएँ त, एक मान जति भयो। गाह्रो चाहिँ गाह्रो छ है साथीहरू, पसलमा यति सजिलै पुगिन्छ भनेर चाहिँ हामी जसरी खान्छौँ त्यति सजिलो चाहिँ नपुग्ने रहेछ है पसलतिर। धेरै मेहनत गाह्रो हुने रहेछ। कता हो है हजुर? काँडा नै अलि छ र भने थोरै छ र भने। जङ्गलबाट हामी रोडमा निस्क्यौँ र जुका लाग्यो भने उतातिर हेऱ्यौँ, त्यहाँ साथीहरू नै अलरेडी आएर हामीलाई वेट गरेर बस्नुभएको रहेछ। यसलाई चाहिँ चुत्रो भन्ने रहेछ साथीहरू, देख्न सक्नुहुनेछ। यो चाहिँ मलाई खासै मन परेन। जङ्गलभरि घुम्या घुमै छौँ आज हामी। धेरै ठाउँ घुमियो, लास्टमा गएर चाहिँ हामीले अलिक ठुलो रुखमा अलि झपक्क देख्यौँ।
ए कस्तो चिसो हुन्छ के भयो भनेर अर्को लाग्यो
हामीले एउटै लागेन, नखाउँ नखाउँ भनेको खान मन लागिहाल्छ। अब यति हो लास्ट, यो भने धेरै खाँदिनँ म अब है। रसिलो कति गुलियो है, दाना पनि ठुल्ठुलो क्या। Look at this guys. आमामामा हेर यो हो नि त, अहिले चाहिँ स्वाद पऱ्यो है। जाउँ यो बोकेर हिँड।
जाने र हजुर।
जाने हजुर अब। सो अहिले चाहिँ हामी यहाँ सुवाले आइपुगेका छौँ अङ्कलको ससुरालीमा। ल अब यहाँ खासाजा खाएर हामी किन ए
के लिएछ यो त
आज हामीले
यति घोपेर त यति त छैन तल तिनजना।
टोटल गरेर यति टिप्न सफल भयौँ।
काफल भयो सुरेश दाइहरूको माथि।
अरू खै त।
अनि हाम्रो यो चाहिँ एकजनाको, दुईजनाको, तिनजनाको एउटा बाइकमा छ। ल सरोज मामा गयो, ल पछाडि आउनु है त अङ्कलहरू। हजुरआमा लाग्यो, हामी आउला नि पछि।
ल ल, जय मसी ल।
ल लाग्यो, ल हजुरबा, ल ल। एक झोलै छ त है काफल, अरू नि हालिस् क्या अर्को नि है। 90 डेज च्यालेन्जको 41 भ्लगमा चाहिँ आज हामी तपाईँहरूले देख्नुभयो, हामी जङ्गल गयौँ, काफल साफल टिप्यौँ। एकदमै हामी जस्तो सोचेको थियौँ त्यस्तो सजिलो चाहिँ रहेनछ काफल टिप्नलाई। हामीले बजारमा ट्याक्कै किनेर खाएको र आफैले गएर टिपेर खानुमा धेरै डिफ्रेन्ट हुने रहेछ। एकदमै रमाइलो भयो, एडभेन्चर्स प्लस एकदमै इन्जोय भयो। ल है त, यस्तै छ। हुन्छ, 90 डेज च्यालेन्जको 41 भ्लगलाई यहीँ अन्त्य गरिदिउँ। नेक्स्ट डे नेक्स्ट भ्लगमा फेरि भेटौँ है त। जय नेपाल।